परमेश्वर हामीसित कसरी बोल्नुहुन्छ, परमेश्वरको आवाज कसरी सुन्ने? हामी धेरैचोटि चाहिँ हामीले थाहा गर्न सक्दैनौँ कि परमेश्वर मसँग बोलिरहनु भएको छ त। कतिचोटि हामी चाहिँ आवाजै आउँछ कि भने जस्तो पनि विचारहरू गर्छौँ। तर हामीले बाइबलमा पढ्यौँ भने परमेश्वर हामीसित बोल्ने धेरै तरिकाहरू हामी देख्न सक्छौँ। आजको यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहोला र आज हामी चर्चा गर्नेछौँ परमेश्वरले मानिसहरूसँग बोल्नको निम्ति कुन कुन तरिकाबाट काम गर्नुभएको छ र परमेश्वर आफ्ना जन छोराछोरीहरूसँग कसरी बोल्नुभएको छ भन्ने बारेमा हामी आज कुरा गर्नेछौँ। सबैभन्दा सहज र धेरै रूपमा परमेश्वर हामीसित बोल्ने एउटा तरिका चाहिँ परमेश्वरको पवित्र वचनशास्त्र बाइबल हो। हामीसँग सबैसँग उपलब्ध भएको चिज जुन चाहिँ हाम्रो हात हातमा छ, हाम्रो घरमा छ, हामीसँगै छ। धेरैचोटि हामी सोध्छौँ होला, बाइबल त मैले पढ्ने हो, कसरी परमेश्वर बोल्नुहुन्छ र? तर त्यसो हुँदैन। बाइबल जब हामी पढिरहेका हुन्छौँ, बाइबलको कुनै वचन हामीले पढिरहेका हुन्छौँ भने त्यो वचनबाट नै परमेश्वर हामीसित बोलिराख्नु भएको हुन्छ। जुन वचन हामीले पढिरहेका हुन्छौँ, हेर्दा चाहिँ हामीले बोलिरहेको जस्तो लाग्छ, तर त्यो वचनले हामीभित्र बोलिरहेको हुन्छ। र सबैभन्दा सजिलो उपाय, परमेश्वरको आवाज सुन्ने सबैभन्दा सजिलो उपाय चाहिँ बाइबल, परमेश्वर पिताको वचन हो। दोस्रो चाहिँ कहिलेकाहीँ परमेश्वर चाहिँ मानिसहरूद्वारा, अगमवक्ताहरूद्वारा हामीसित बोल्नुहुन्छ। हामीले बाइबलमा हेऱ्यौँ भने, पुरानो करार र नयाँ करारमा पनि हेऱ्यौँ भने परमेश्वरले चाहिँ मानिसहरूलाई प्रयोग गरेर आफूले जे भन्न लागेको कुरा हो त्यो कुनै व्यक्तिद्वारा चाहिँ अरूलाई भन्न लगाउनु भएको छ। हामीले अगमवक्ताहरूद्वारा पनि यी कुराहरू सुन्न सक्छौँ र सँगसँगै कोही विशेष व्यक्तिद्वारा पनि उहाँ बोल्नुहुन्छ। कहिलेकाहीँ अगमबाणीको रूपमा भनेदेखि कहिलेकाहीँ सल्लाहको रूपमा। हामीले मानिसहरू जस्तै हाम्रा पास्टरहरू, लिडरहरू, अगुवाहरू जो हुनुहुन्छ उनीहरूद्वारा पनि परमेश्वर हामीसित बोल्नुहुन्छ। यो होइन कि परमेश्वर चाहिँ डाइरेक्ट मसँग आएर आवाज दिएर बोल्ने मात्रै होइन, अरू मानिसहरूलाई पनि उहाँले चलाउनुहुन्छ। जुन कुरो हामी बाइबलमा प्रष्ट देख्न सक्छौँ, अगमवक्ताहरूद्वारा पनि बोलेको हामी देख्न सक्छौँ र परमेश्वरका जनहरू, दासहरू जो अगुवा पास्टरहरू हुनुहुन्छ ती व्यक्तिहरूद्वारा पनि परमेश्वर हामीसित बोल्नुभएको हामी घटना पाउँछौँ। त्यो भएर हामीले अर्को तरिका परमेश्वरबाटको आवाज सुन्ने तरिका भनेको अगमवक्ताहरू र सँगसँगै परमेश्वरका जन छोराछोरी, अगुवा पास्टरहरूद्वारा पनि परमेश्वरको आवाज हामीले सुन्न सक्छौँ। अर्को तरिका छ परमेश्वर हामीसित सपनाद्वारा पनि बोल्न सक्नुहुन्छ। हुन त कतिजनाले जे सपना देखे पनि परमेश्वरै आज मसँग बोल्नुभयो भन्ने जस्तो कुरा पनि धेरैचोटि गर्नुहुन्छ, तर सबै सपना परमेश्वरबाट नहुन पनि सक्छ, तर परमेश्वर सपनाद्वारा पनि बोल्नुहुन्छ भन्ने कुरा हामी बाइबलमा धेरै ठाउँमा पाउँछौँ। परमेश्वर सपनाद्वारा आफ्ना जन छोराछोरीहरूसँग परमेश्वर बोल्नु भएको घटना धेरै ठाउँमा छ। पुरानो करारमा पनि छ, नयाँ करारमा पनि छ। यतिसम्म कि यर्मियाको पुस्तकमा प्रष्ट भनेको छ, अन्त्यका दिनहरूमा तिमीहरूका छोराछोरीहरू चाहिँ स्वप्नदर्शी हुनेछन्, सपनाहरू देख्नेछन्। सपनाहरू देख्नेछन् भन्नुको मतलब सपना त सबैले देख्छन् नि, तर त्यहाँ भन्न खोजेको परमेश्वरबाटको सपनाहरू देख्नेछन् र परमेश्वर चाहिँ सपनाद्वारा बोल्नुहुन्छ। यो घटना पुरानो करारमा मात्रै होइन, नयाँ करारमा नि धेरैचोटि यस्तो घटनाहरू भएको छ जहाँ चाहिँ परमेश्वरले चाहिँ सपनाद्वारा मानिसहरूसँग बोल्नु भएको छ र परमेश्वर आज पनि हामीसँग सपनाद्वारा बोल्न सक्नुहुन्छ, तर सबै सपना चाहिँ परमेश्वरबाट हुँदैन। फेरि अर्को तरिका भनेको, हुन त यो हामीसँग त्यति घटना चाहिँ भएको छैन, तर पुरानो करारमा हेऱ्यो भने परमेश्वर स्वर्गदूतहरूद्वारा बोल्नुभएको छ र नयाँ करारमा पनि हेऱ्यौँ भने तपाईँले येशूको जन्मको समयमा स्वर्गदूतहरू मानिससँग बोलेका छन्। पुरानो करारमा चाहिँ धेरै ठाउँमा परमेश्वरले स्वर्गदूतलाई सन्देश दिएर पठाउनु भएको छ र परमेश्वरले जे भन्न खोज्नु भएको हो त्यो स्वर्गदूतले आएर मानिसहरूलाई भनिदिएका छन्। र नयाँ करारमा पनि येशूको जन्मको बेला जब भेडा गोठालाहरू चाहिँ आगो ताप्दै बसिरहेका थिए, येशूको जन्मको खबर चाहिँ स्वर्गदूतले दिएका थिए। मरियमलाई पनि स्वर्गदूतले सूचना दिएका थिए कि येशू चाहिँ अब तिम्रो गर्भमा आउँदै हुनुहुन्छ भनेर। र हामीले पुरानो करारमा हेऱ्यौँ भने पनि धेरै ठाउँमा चाहिँ सन्देश दिनलाई र कतिचोटि चाहिँ सचेत गराउनलाई, रोक्नको लागि, सहायता गर्नको निम्ति स्वर्गदूतहरूद्वारा चाहिँ परमेश्वरले बोल्नु भएको छ। र अब यो घटना धेरै मानिससँग नहुन सक्छ, किनभने आजको दिनमा चाहिँ एकदमै थोरै मानिसले मात्र यो अनुभव गरेका हुन सक्छन् या नहुन पनि सक्छ। मैले चाहिँ अहिलेसम्म स्वर्गदूत आएर मसँग बोल्यो, मैले देखेँ भन्ने व्यक्ति चाहिँ आजसम्म मैले देखेको छैन, तर कोही व्यक्तिमा हुन सक्छ। तर बाइबलले प्रष्ट भन्छ स्वर्गदूतहरूद्वारा पनि परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले स्वर्गदूतलाई नै पठाएर आफ्ना जन छोराछोरीहरूसँग बोल्नु भएको छ र बोल्न सक्नुहुन्छ। अर्को छ, धेरैचोटि हामीसँग परमेश्वर पवित्र आत्मामा हामी भित्र भएर बोल्नुहुन्छ। यो सबैजनाले महसुस गर्न सक्छन् यदि ती व्यक्तिहरूले पवित्र आत्मा पाएका छन् भने। हामीले कतिचोटि भन्छौँ, ल म प्रार्थना गरे गरे खोइ त उत्तर, परमेश्वर बोल्नुहोस् न मसँग। तर हामी होसियार हुनुपर्ने कुरा, यदि हामीले पवित्र आत्मा हामी भित्र पाएका छौँ भने, पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ भने पवित्र आत्माले भित्रबाट बोल्नुहुन्छ। पवित्र आत्मा भित्रबाट बोल्नु भनेको कुनै आवाज, ठुलो आवाज निस्कने, कानले सुन्ने गरी आवाज दिने होइन, तर हामीलाई होस खुलाउने काम गर्नुहुन्छ। कतिचोटि असल र खराब छुट्याउने बेलामा खराब चिजलाई यो खराब चिज हो भनेर भित्रबाट धेरैचोटि चाहिँ भनिराख्नु भएको हुन्छ, यो नगर, यो नगर, यो हुन्न, यो ठिक छैन भनेर। कुनै राम्रो काम गर्न खोज्यौ भने ठिक छ यो गर भन्ने आवाज दिइरहनु भएको हुन्छ। कतिचोटि हामीले परमेश्वर डाइरेक्ट आवाज कानमा आउनुपर्छ भनेर पर्खिरहनु पर्दैन, हामी भित्रैबाट अगुवाई पनि गरिदिनुहुन्छ उहाँले। र यो अगुवाई धेरै मानिसलाई हुन्छ। हामीले विचार गर्न पर्यो कि हरेक असल चिज परमेश्वरबाट आउँछ भनेको छ र पवित्र आत्मा हामीले पाएका छौँ भने पवित्र आत्माले काम गर्ने तरिका भनेको हामीलाई जबरजस्ती गर्ने होइन, पवित्र आत्माले हामीलाई सल्लाह दिने। येशूले भन्नुभएको छ पवित्र आत्मा चाहिँ सल्लाहकारको रूपमा तिमीहरूलाई दिनेछु। पवित्र आत्मा सल्लाहकार पनि हुनुहुन्छ भनेपछि सल्लाह कसरी दिने त? यो होइन कि मानिसले दिएको जस्तो सल्लाह दिने होइन, उहाँले चाहिँ हामीलाई अगुवाई गर्ने हो। के ठिक के गलत, के गर्ने के नगर्ने, होस खुलाउने काम गर्ने हो, झ्याप्प आएर पक्रिने होइन। होला कतिचोटि मानिसले फरक फरक अनुभव गरेका हुन सक्छन्, तर धेरैजसो समयमा चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई भित्रबाट होस खुलाइदिने काम। केही नराम्रो कुरा सोच्न थाल्यो भने ए यो नराम्रो नसोच, केही नराम्रो काम गर्न थाल्यो भने ए नगर, यो हुँदैन हुँदैन। जबरजस्ती गऱ्यौँ भने भित्रबाट उहाँले हामीलाई के गर्नुहुन्छ त, तैँले गलत गरेको, तैँले अब क्षमा माग्नुपर्छ, पश्चाताप गर्नै पर्छ भनेर दिनदिनै भित्रबाट घोचिरहनुहुन्छ, घोच्ने काम गर्नुहुन्छ। पवित्र आत्माले चाहिँ येशूतिर केन्द्रित गराइराख्नु भएको हुन्छ। कतिचोटि हामीलाई प्रार्थना गर्न मन लाग्दैन, सङ्गति जान मन लाग्दैन, तर भित्रबाट चाहिँ पवित्र आत्माले त सङ्गति जानुपर्छ, जानै पर्छ भनेर भनेको भनै गर्नुहुन्छ। तर एउटा कुरो चाहिँ के हो भने हामीले त्यो पवित्र आत्माको शक्तिलाई, त्यो वचनलाई चाहिँ बोलेको कुरालाई दबाउन सक्छौँ के, किनभने पवित्र आत्माले जबरजस्ती गर्नुहुन्न। त्यही भएर पावलले भन्नुहुन्छ, वचनमा लेखेको छ, पवित्र आत्मालाई ननिभ्याऊ, नखुम्च्याऊ, पवित्र आत्मालाई दुखी नतुल्याऊ भन्नुभएको छ। उहाँले सल्लाह दिनुभएको हुन्छ, त्यो सल्लाह अनुसार हामी चलेनौँ भने त्यसलाई चाहिँ पवित्र आत्मालाई दुखी तुल्याएको अथवा पवित्र आत्मालाई चाहिँ खुम्च्याएको भन्ने कुरा हुन जान्छ। त्यो भएर पवित्र आत्मा हामी भित्रमा हुनुहुन्छ र हामी भित्रबाट बोलिरहनु भएको छ। कि हामीले आवाज सुनेका छौँ त? यी त भए परमेश्वर हामीसित कसरी बोल्नुहुन्छ, परमेश्वरको आवाज कसरी सुन्न सक्छौँ भन्ने माध्यमहरू र परमेश्वर पुरानो समयदेखि आजसम्म कसरी मानिससँग बोल्दै हुनुहुन्छ भन्ने कुरा हामीले हेरेका छौँ। र यो घटनामध्ये तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ त? हुनसक्छ धेरैचोटि तपाईँले चाहिँ परमेश्वरको आवाज कहिले आउला र ठ्याक्क कानैले ठुलो स्वरले सुन्ने गरी आउला र अनि म निर्णय गरौँला भनेर त बस्नु भएको छैन। त्यस्तो हो भने तपाईँ होसियार हुनुपर्छ। हामीले अघि न चर्चा गरेको जस्तो, वचनमा पढे जस्तो, बाइबलमा धेरै तरिकाले परमेश्वर मानिससित बोल्नु भएको छ। तपाईँले के आफ्ना चर्चको अगुवा पास्टरहरूद्वारा सुन्नुभएको छ? के तपाईँले बाइबल पढ्दाखेरि परमेश्वर तपाईँसित बोल्नुभएको अनुभव गर्नुभएको छ? अथवा तपाईँलाई कुनै समय सपनाद्वारा परमेश्वर तपाईँसँग बोल्नु भएको छ? अथवा परमेश्वरको पवित्र आत्माले भित्रबाट तपाईँलाई अगुवाई गरिराख्नु भएको छ? यदि छ भने यो आवाजलाई सुन्नुहोस्। यो आवाज भौतिक कानले नसुने पनि हृदयको कानले सुन्ने गरी आउँछ। त्यो हृदयको कानले जब हामी सुन्छौँ, त्यही नै हो परमेश्वर मानिससित बोल्नुभएको। र कहिले पनि यो भनेर नबसौँ परमेश्वरको ठुलो आवाज आउँछ र म काम गरौँला। तर जे अगुवाई भइरहेको छ, हुनसक्छ बाइबल पढ्दाखेरि, हुनसक्छ वचन सुन्दाखेरि, अगुवा पास्टरहरूबाट सल्लाहहरू आउँदाखेरि, हुनसक्छ कुनै व्यक्तिले तपाईँलाई आएर परमेश्वरले तपाईँको बारेमा मलाई यो भन्नुभएको छ भनेर सल्लाह दिँदाखेरि, हुनसक्छ सपनाद्वारा परमेश्वरले देखाउनु भएका कुराहरू, हुनसक्छ हृदयभित्रबाट पवित्र आत्माले घरिघरि अगुवाई गरिरहेको कुराहरू, हुनसक्छ कहिलेकाहीँ स्वर्गदूतै तपाईँको सामुन्ने खडा भएर।
परमेश्वरै मसँग डाइरेक्ट आएर बोल्नुपर्छ भनेर हामी नपर्ख्यौँ, किनभने परमेश्वर मानिससित धेरै प्रकारले बोल्नु भएको छ। सुन्दैछौँ कि छैनौँ त त्यो चाहिँ हामीमा भर पर्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने सेयर गर्नुहोस् र यदि यो भिडियो सम्बन्धी कुनै गुनासो छ अथवा नबुझेका कुराहरू केही छ भनेदेखि तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामी जति सक्दो छिटो तपाईँको प्रश्नको उत्तर दिनेछौँ। हुन्छ, जय मसीह।